भर्खरै लामो सास फेर्न सफल भएकी छु म, यानि कि बाँच्न सफल भएकी छु भन्नुपर्छ। मेरो डरले ठाउँ नै छोडिसकेको थियो, धन्न धन्न बाँचेर आएँ। एउटा यस्तो दिदीलाई लिएर गएको थिएँ। अब त्यो दिदीको पर्सनल कुराहरू त खुलाउन आवश्यक छैन। पदमपुर जाने क्रममा त म पुरानै बाटोमा जुन गइरहेको थिएँ त्यही बाटो गएँ। आउने क्रममा मलाई एकजना दाइले यो बाटो सिधा हुन्छ, एकदम धेरै गाडीहरू हिँड्छन्, यो बाटो जाऊ नानी कति छिटो पुगिन्छ भनेर पठाउनु भयो। देख्दा बुढो बुढै हुनुहुन्थ्यो, तर म झुक्किएँ, मलाई चाहिँ झुक्क्याउनु भयो उहाँले। म बाटोभरि एकदमै डराएँ, एकदमै डराएँ। बाटो अत्यन्तै डरलाग्दो कच्ची बाटो। अहिले यस्तो देख्नुभयो तपाईँहरूले, यो बाटो त अति राम्रो, यो त पिचो सलल्ल पिचो जुन बाटोमा आएँ त्यो बाटोकोले। म त्यो बाटोको भिडियो बनाउनु पनि सकिनँ, किनकि म एकदमै डरले मेरो शरीरभरि के भन्छ नि शरीर कामिरहेको थियो अनि पसिना खलखल आइरहेका थिए। घना जङ्गल थियो, गाडी कुनै थिएनन्, सुनसान जङ्गल थियो। म अति नै डराइरहेको थिएँ, त्यसैले मैले भिडियो बनाउन सकिनँ। कताबाट जङ्गल जनावर आउँछ कि, कताबाट बाइकमा कोही नराम्रो नियत भएकाहरू आउँछन् कि भन्ने डरले म ठुलो सास नै यहाँ आएर फेरेँ। यस्तो घना जङ्गल छ हेर्नु त। त्यो दाइले मलाई किन घात गरे, एउटा महिला यस्तो अटो चलाएर हिँडेको छ, बाटो कच्ची छ भन्ने त्यो दाइलाई पक्का पनि थाहा थियो। मलाई चाहिँ बाटो राम्रो छ, गाडी पनि हिँड्छन् भनेर मलाई पठाए। सबै ठाउँमा सबै मान्छेहरू राम्रा हुँदैन रहेछन् भन्ने पनि बुझेँ मैले, र अरूको विश्वास गरेर हिँड्नु पनि नहुँदो रहेछ। मैले जानेकै बाटो आएको भए म आज यसरी डराउनु आत्तिनु पर्ने थिएन। उफ, शरीरभरि पसिना आएको छ मलाई, यसरी डर लागेको छ। धन्न धन्न आइपुगेँ यस्तो घना जङ्गल। अघि म जुन बाटो आएँ त्यो बाटो देखाएको भए अत्यन्तै गाली लाग्दो थियो। त्यही बाटोको बिचमा तिनवटा केटाहरू बाइकमा गए जानलाई, तिनटै बाइकमा गए। म त्यहाँनिर अत्यन्तै डराएँ। उनीहरू आएको बाटोबाट म अर्कै बाटो मोडिएर आएँ। बाइक चाहिँ हिँड्दो रहेछ, एका दुई बाइक हिँड्दो रहेछ, नत्र अरू गाडी केही पनि गाडी हिँड्दैन यहाँ। यो ठाउँ के हो मलाई थाहा छैन। लामा टोलमा पुगिन्छ भन्नुहुन्थ्यो दाइले। त्यो दाइलाई नि के भन्नुहुन्थ्यो भन्ने है, त्यस्तो लामा टोल भन्ने यही होला। अब म त निस्केँ, जे होस् बाहिर निस्केर म भिडियो बनाइरहेको छु। अब मेरो डर हराइसकेको छ, अब म बाँचेँ भन्ने ढुक्क भएर मैले भिडियो बनाइरहेको छु। यस्ता चुनौतीहरू आइपुग्छन् जीवनमा, हट कहिल्यै भुल्दिनँ म आजको दिन अनि यो यात्रा।